दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, काठमाडौँ सहित देशैभरि यो के भयो आयो नसोचेको खबर। दर्शकवृन्द, लगातार वर्षाले विताण्ड, कहाँ कहाँ के के भयो क्षति त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। दर्शकवृन्द, राति 10 देखि 2 बजेसम्म अति भारी वर्षा हुने यस्तो छ। मुख्य नदीहरूमा 3 दिन जलसतह आकलन। दर्शकवृन्द, अविरल वर्षाका कारण देशका मुख्य राजमार्ग अवरुद्ध। 63 जिल्लामा माइकिङसहित विपद प्रतिकार्यमा 7000 बढी सशस्त्र प्रहरी परिचालन। विपद प्रतिकार्यका लागि तयारी अवस्थामा बस्न मन्त्री कुलमान घिसिङको भनाई। दर्शकवृन्द, जेनजी घाइते भेट्न पुगेका पूर्व गृहमन्त्री श्रेष्ठले भने सङ्घर्ष खेर जान दिने छैनौँ। दर्शकवृन्द, नागढुङ्गा चेकपोस्टबाट 250 सवारी साधन काठमाडौँ फर्काइए। धरानबाट पाथर जाँदै गरेको जीप तमोर नदीमा खस्यो। दर्शकवृन्द, आपतकालीन उद्धारका लागि सैनिक हेलिकप्टर स्ट्यान्ड बाईमा। सम्भावित जोखिमबाट सुरक्षित रहन यातायात मन्त्री कुलमान घिसिङको अनुरोध। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको खोलामा बढ्यो बाढीको भेल। बाहिरी जिल्ला कुन नदीमा जलसतह कति छ त आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। र एमाले महाधिवेशन मङ्सिरमा गर्ने तयारी, ओलीले अध्यक्ष पद छोड्दै नछोड्ने। र दर्शकवृन्द, पाथरमा भएको दुर्घटनामा 6 जनाको मृत्यु, 6 जना गम्भीर घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जल तथा मौसम विज्ञान विभागले आज साँझ 8 देखि आइतबार बिहान 8 बजीसम्म मुलुकका विभिन्न स्थानमा भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात एवं सहरी विकास मन्त्री कुलमान घिसिङले मनसुनको अवस्था र पूर्व तयारी सम्बन्धमा सरकारवालासँग गरेको छलफलमा विभागका महानिर्देशक कमलराम जोशीले अति भारी वर्षाको सम्भावना रहेकाले सतर्क रहनुपर्ने बताएका छन्। जोशीले विशेष गरी यस अवधिमा बागमती, मधेस, गण्डकी र लुम्बिनी प्रदेश भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको भन्दै ती क्षेत्रका नदी आसपास क्षेत्रमा बसोबास गर्ने बासिन्दाले विशेष सतर्कता अपनाउन समेत आग्रह गरेका छन्। यी प्रदेशमा आज राति 2:10 देखि आइतबार बिहान 2 बजेसम्म 200 मिलिमिटरभन्दा बढी पानी पर्ने सम्भावना रहेको उच्च सतर्कता अपनाउनु जरुरी छ। उनले भने यो समयमा अनावश्यक रूपमा यात्रा नगर्न जोशीले आग्रह गरेका छन्। विभागका अनुसार देशभर बङ्गाल खाडीबाट आएको जलवायुयुक्त हावा मनसुनी वायुको प्रभाव रहेको छ। दर्शकवृन्द, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले उपस्थितिमा मौसम र सडकको अवस्थामा बारेमा छलफल चलिरहेको छ। कोशी, नारायणी, कर्णाली र महाकाली नदीको जलसतह उल्लेखनीय बढ्ने पूर्व अनुमान गरिएको छ। निरन्तरताको वर्षाका कारण लामो दूरीका सवारी आवाजात बन्द गरिएको छ भने उपत्यका प्रवेश पनि बन्द गरिएको छ। अहिले उपत्यकाबाट हिँडेका सवारीहरू फिर्ता हुन थालेका छन्। दर्शकवृन्द, शुक्रबार रातिदेखि परेको अविरल वर्षाका कारण देशका विभिन्न सडक खण्डमा आवाजात पूर्ण रूपमा अवरुद्ध भएको छ। वर्षाले ल्याएको पहिरो ढुङ्गा खस्दा बीपी राजमार्ग, अर्निको राजमार्ग र पृथ्वी राजमार्ग विभिन्न स्थानमा सवारी आवागमन रोकिएको प्रहरीले जनाएको छ। वर्षाका कारण आएका साना पहिरो र ढुङ्गा खसिरहेको बीपी राजमार्ग अवरुद्ध छ भने काभ्रेको धुलीखेल पाँचखाल सडक खण्डमा ढुङ्गा खसेकै कारण अर्निको राजमार्ग पनि अवरुद्ध भएको छ। त्यसै गरी पृथ्वी राजमार्ग धादिङ स्थित जवाङ खोलामा लगायत अन्य स्थानमा पनि पहिरो जाँदा सवारी आवागमन रोकिएको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 4, सार्की पोखरी धादिङको बेनीघाट, रोराङ गाउँपालिका 10, जावलाखेल रामेछापको गोकुलाङ्ग गाउँपालिका 8, पूजा खोला र सोम्पुखाका गोकुलगङ्गा गाउँपालिका 7मा समेत राजमार्ग सञ्चालन अवरुद्ध आएको छ। दर्शक पनि एसपी नरेश सुवेदीका अनुसार नागढुङ्गाबाट गाडीहरू फर्काइएका छन् भने काभ्रे भन्ज्याङमा रोकिएका गाडीहरूलाई पनि काठमाडौँ फर्काइएको छ। हेटौडा सडक खण्ड समस्या आएका कारण मकवानपुरबाट आउने सवारी साधन रोक लगाइएको छ। प्रहरीले काभ्रे पलाञ्चोक र काठमाडौँ भने तत्काल अर्को आदेश नभएसम्म दुवैतर्फबाट सवारी साधन होल्ड गरेको जनाइएको छ। पानी नरहेको कारण सुरक्षा जोखिम बढ्दो रहेको भन्दै एसपी सुवेदीले अविरल वर्षाका कारण पहिरो जाने डर भएकाले पूर्व तयारी रहेको बताएका छन्। नेपाल प्रहरी प्रभावित क्षेत्रमा पहिरो पन्छाउने र सडक खुलाउने कार्य जारी रहेको जनाएको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी विद्रोहात्मक आन्दोलनका क्रममा सरकारको गोली प्रहारबाट घाइते भएका युवा आन्दोलनकारीहरूको स्वास्थ्य अवस्था बुझ्न पूर्व उप प्रधानमन्त्री नारायण श्रेष्ठ शनिबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ पुगेका छन्। श्रेष्ठले उपचाररत घाइतेहरूसँग भेट गरी शीघ्र स्वास्थ्य लाभ कामना समेत गरे। उनले अस्पताल चिकित्सक, नर्स र स्वास्थ्य कर्मीहरूले निष्ठापूर्वक सेवा प्रति आभार व्यक्त गर्दै घाइतेहरूको अवस्थामा क्रमिक सुधार भइरहेको जानकारी पाएको बताएका छन्। अस्पताल अनुसार हालसम्म 41 जना घाइते उपचारपछि घर फर्किसकेका छन् भने 5 जना विभिन्न वार्डमा उपचाररत रहेका छन्। पूर्व गृहमन्त्री श्रेष्ठले घाइतेहरूको शौर्यमय सङ्घर्ष खेर जान नदिई उपलब्धिमूलक बनाउन आफू निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। खराब मौसम र बाटोको अवस्था हेरेर ट्राफिक प्रहरी नागढुङ्गा चेकपोस्टबाट बाहिर लागेका 250 सवारी साधन काठमाडौँतर्फ नै फर्काएको छ। धादिङमा पहिरो खसेको तथा तत्काल खुलाउन सक्ने अवस्था नरहेकाले 250 भन्दा बढी सवारी साधन काठमाडौँ फर्काइएको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुख नवराज अधिकारीले जानकारी दिएका छन्। आज बिहानदेखि नै नागढुङ्गा मुगलिङ सडक खण्डका विभिन्न स्थानमा पहिरो खसेको यात्रा नगर्न अनुरोध गर्दै ट्राफिक प्रहरीले माइकिङ गरिरहेको उनले बताएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पाँचथरको कुमाया गाउँपालिका 3 कार्तिकमा शनिबार भएको बोलेरो गाडी दुर्घटना 5 जनाको मृत्यु भएको छ। ताप्लेजुङबाट धरानतर्फ जाँदै गरेको मे 1 ज 3055 नम्बरको बोलेरो गाडी शनिबार दिउँसो करिब 12 बजीतिर तमोर करिडोर सडक खण्ड अनियन्त्रित भई सडकबाट दाहिनेपट्टि करिब 500 मिटर तल तमोर खोलाको किनारमा खसेको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। दुर्घटना खबर पाए लगत्तै इलाका प्रहरी कार्यालय यासोकबाट र जिल्ला प्रहरी कार्यालय पाथरबाट प्रहरी नायब निरीक्षक अनिल कुमार कर्णको नेतृत्वमा 11 जनाको टोली उद्धारका लागि खटिएको थियो। गाडीमा सवार 11 जना मध्ये तत्काल पहिचान नखुलेर 6 जना घाइते छन्। तीमध्ये 5 जना थप उपचारका लागि धरान र 1 जनाले जिल्ला अस्पताल फेदीमा पठाइएको प्रहरीले जनाएको छ। दुर्घटनामा घटनास्थलमा 2 महिला र 3 पुरुषको मृत्यु भएको बुझिएको छ। उनीहरूको शनाखत बाँकी रहेको कोशी प्रदेश प्रहरी प्रवक्ता एसएसपी दीपक पोखरेलले जानकारी दिएका छन्। दुर्घटनास्थल इलाका प्रहरी कार्यालय यसोकाबाट करिब 16 किलोमिटर उत्तर पर्दछ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। अविरल वर्षाका कारण आइपर्न सक्ने विपद लक्षित गरेर सरकारले उद्धारका लागि सैनिक हेलिकप्टर स्ट्यान्ड बाई अवस्थामा राखेको छ। गृह मन्त्रालय सूचना अधिकारी उपसचिव रविन्द्र आचार्य नेपाली सेनासहित 4वटै सुरक्षा संयन्त्र विपद प्रतिक्रियाका लागि परिचालित गरिएको बताएका छन्। उद्धारका लागि हेलिकप्टर स्ट्यान्ड बाई राख्नेदेखि आवश्यक तयारीका सबै काम गरिरहेका छन्। उनले भने टीकाको दिनदेखि नै मन्त्रालय विपद पूर्व तयारीका लागि आवश्यक निर्देशन दिएको लगायतका काम थालिसकेको थियो। जल तथा मौसम विभागले 17 देखि 20 भदौसम्म मनसुनी गतिविधि सक्रिय रहने पूर्व अनुमान गरेको थियो। अहिले देशका विभिन्न भागमा भारी वर्षा भइरहेको छ। यस्तो आवश्यकता अनुसार परिचालित हुने गरी सैनिक हेलिकप्टर तैनात राखिएको नेपाली सेना प्रवक्ता राजाराम बस्नेतले कान्तिपुरलाई बताएका छन्। आवश्यकता अनुसार कुनै पनि बेला परिचालन गर्न सक्ने गरी हवाई मार्गमा हेलिकप्टर, स्थल मार्गमा समेत सवारी साधन मद्दत टोलीहरू तयारी अवस्थामा राखिएको छ। उनले भने सम्भावित जोखिमयुक्त क्षेत्रमा समेत सेनाको टोली परिचालित भइसकेको छ। सेनाको हवाई उद्धार टोली सुर्खेत, काठमाडौँ र इटहरीमा स्ट्यान्ड बाई छ। सम्भावित क्षति हुने ठाउँमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टोली समेत माइकिङ गरिरहेको छ। कतिपयलाई सुरक्षित स्थानमा सार्ने प्रयास समेत भइरहेको गृह मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अति भारी वर्षाका कारण सम्भावित जोखिमबाट सचेत रहन आग्रह गरेका छन्। मन्त्री घिसिङले भारी वर्षाका कारण सम्भावित बाढी, पहिरो, डुबान लगायत जोखिमप्रति सावधानी अपनाउन र यात्रा गर्दा विशेष सतर्कता राख्न अनुरोध गरेका छन्। देशभर वर्षा भइरहेको बेला शनिबार मन्त्रालयमा आयोजित सामान्य बैठकमा मन्त्री घिसिङले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सचिव, सडक विभाग, जलस्रोत तथा सिँचाइ विभाग र जल तथा मौसम विज्ञान विभागका महानिर्देशकसँग छलफल गरेका थिए। छलफलपछि मन्त्री घिसिङले आवश्यक तयारी अवस्था बलियो बनाउने निर्देशन दिएका छन्। मन्त्री घिसिङले कर्मचारी प्राविधिक टोलीलाई त्यसै तयारी अवस्थामा रहन पनि आग्रह गरेका छन्। साथै आवश्यक उपकरण तथा संरचना सुरक्षित राख्न निर्देशन दिएका छन्। वर्षाले सडक, सिँचाइ र जलविद्युत आयोजना क्षति पुर्याउने सम्भावना भएकोले गेट सञ्चालन विशेष ध्यान दिने र नदी खोला किनारको उपकरण सुरक्षित स्थानमा सार्न उनको निर्देशन रहेको छ।
दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। शुक्रबार रातिदेखि परेको निरन्तरताको वर्षाका कारण उपत्यकामा खोला नदीको जलसतह बढेको छ। वर्षासँगै बागमती, हनुमन्ते, मनोहरा, धोबी खोला, विष्णुमती, नक्खु, बल्खु खोला लगायत नदी तथा खोला जलसतह बढेको हो। अहिलेको अवस्थामा निरन्तर पानी परिरहेको साँझसम्म ती खोलामा पानी भरेर खोला किनारसम्मै पानीको भेल बग्न सक्ने अवस्था सिर्जना भएको छ। खोलाको बाढी किनारको सडकसम्म आउने र बस्तीमा डुबान समेत हुन सक्ने देखिएकाले सडक किनारबाट यात्रा नगर्न जल तथा मौसम विभागले आग्रह गरेको छ। हाल विशेष गरी गण्डकी प्रदेशको पूर्व भूभागदेखि कोशी प्रदेशसम्म नै अधिकांश स्थानहरूमा मेघगर्जन चट्याङसहित वर्षा भइरहेको विभागले जनाएको छ। दर्शकवृन्द, सुनसरी, उदयपुर, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली, दोलखा, रामछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, मकवानपुर, चितवन र आसपासका जिल्लाहरूमा अति उच्च जोखिमको सम्भावना रहेको पूर्व अनुमान गरिएको छ। दर्शकवृन्द, यस्तै वर्षाको मात्रा बढ्दै गएसँगै पर्साको वीरगञ्ज, रौतहट, गौर, बाह्रको कलैया र रौतहटको महेशपुरमा रहेका जलमापन केन्द्र वर्षाले सतर्कता तह पार गरेका छन्। यी जलमापन केन्द्र आसपास र नारायणी, बागमती र लाल बकैया नदी किनारा बासिन्दाले सब सावधान रहन तथा डुबान हुन सक्ने क्षेत्रबाट उच्च स्थान जान जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। गैरातीदेखि परेको अविरल वर्षाका कारण रौतहटको बागमती र लाल कबैया नदीमा पानीको सतह बढ्दै गएपछि अस्थायी तथा नदी तटीय क्षेत्रमा बसोबास गर्ने बस्तीहरूमा बढी जोखिम बढेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमै पार्टी महाधिवेशन गराउने तयारी थालेका छन्। जेनजी आन्दोलनको दबावमा प्रधानमन्त्री पदबाट राजीनामा दिएका ओलीले पार्टी सचिवालय बैठक गरिसकेका छन्। सचिवालय बैठक असोज 27देखि 29 गतेसम्म केन्द्रीय कमिटी बैठक बोलाएको छ। केन्द्रीय कमिटी बैठकले पार्टी महाधिवेशन मिति तोक्ने तयारी गरेको एमाले उच्च स्रोतले जनाएको छ। गोदावरी भदौ 20 र 22 गतेसम्म विधान महाधिवेशन गरेको एमालेको त्यति बेला ओलीले नै पुनः अध्यक्ष बनाउने गरी विधान संशोधन गरेको थियो। तर लगत्तै भएको जेनजी आन्दोलन उनलाई बालुवाटारबाट हेलिकप्टरमा भाग्न बाध्य पारेको थियो। ओली सत्तासीन रहेको बेला भएको जेनजी आन्दोलन नेतृत्व परिवर्तन भावना व्यक्त गरिरहेको र ओली नै अध्यक्ष रहिरहे पार्टीले क्षति पुग्ने चिन्ताबीच ओली अध्यक्षबाट पछि नहट्ने तयारीमा लागेका छन्। आफू विरुद्धको भावनाले बढ्न नदिन उनले यथाशीघ्र महाधिवेशन गरेर अध्यक्ष भइहाल्ने तयारी थालेको स्रोतको दाबी रहेको छ।